आयो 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 आयो। गाउँमा यस्तो गाह्रो छ नि त यार, मकै जोगाउन। ए मा कसम कत्रो यत्रो गोटो चोपो गर्नेले। ख्याल गरेर आइज है, बहुत चिप्लो छ मेरो यिन चप्पल त बहुत चिप्लिन्छन् कि फेरि। ए म त झन्डै गएको यार मोबाइलसित। यहाँको पानी यस्तो छ नि कसम फ्रिजको भन्दा चिसो अघि। यस्तो यस्तो कटसको काँडाहरू छ यार, यसले गोब्यो भने त सचिन दाइ आयो जङ्गलमा अब बाँदर सादर। सचिन दाइ त डराएर बाँदर आफै निस्के जस्तो। ए हिँड्यो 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 बहुत लतारे। ओए काँडाले गयो। ओए माटो पनि ओए ला र। सो के छ गाइस, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हाम्रो बारीमा बाँदर पस्यो अरे, त्यही भएर हतार हतारमा म अब हिँड्न लागेको यो जकेट लाएर ज्याकलाई पनि लिएर जाने अरे। अनि गुलेली सुलेली सब यहीँ छ अरे। म एक्कासी हिँड्न लागेँ सबिनलाई लिएर। बहुत धेरै नै बाँदर आयो अरे कि, मतलब त्यो बारीमा एक्कासी पस्यो अरे। उहाँ चिच्चाको आवाज सुन्दैछु म अलिअलि, बहुत चिच्चा आयो आयो बाँदर आयो। हट, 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 हट। धन्न बारीमा चाहिँ पसेको रहन्छ, म त बारीमा पसेको भनेर ओइ ओइ लतार्यो यसले, ओइ यस्तरी छोपेको मैले, तर नि लतारेँ कि तल अझै तल रहेछ बाँदर चाहिँ। ओ कर्ने बाँदर कहाँ आयो? बारीका डोरा मुनि रहेछ। बाबाले चाहिँ डोरा माथि लायो भनेर मलाई हतार हतारमा पठाउनु अघि कर्नेले तलतिर जहाँ बोलायो, सचिन दाई तल आउनु भन। अब तल जाँदैछु म, थकै लाग्यो यार। उहाँ हौ कर्ने डोरा बोले, रुक्न ज्याकले लतारो कि मलाई। ए नचिच्चा न यहाँ ज्याकले लतारो कसम यार, बहुत लतारे। अय्या यस्तो लता कसम। कर्नेले बोलाएर यो हैरान गरेर यो ज्याक त खन्ने हो कसम, यस्तो लतारे मलाई। यहाँदेखि गिर्सेँ, यहाँदेखि गिर्सिँदै यहाँसम्म लिएर यहाँ आएर धन्न ब्रेक लाग्यो, अझै तान्दै है। म जानै दिन्न तँलाई, यहाँ आइज, यहाँ तँलाई म जानै दिन्न, तँलाई जानै दिनेवाला छैन मैले। तँलाई म जबसम्म जहाँ सचिन दाइ जान्छ त्यहाँ मात्र हो तँ जाने। यसो यहाँ बसौँ भनेर बसेको, ज्याकले पनि यहाँ पुरा लतारा लतारा कता कता लोटे हेर्न, कुरै कुरो लाएर पुरा त। अहिले चाहिँ ज्याकलाई छोप्ने जिम्मा गर्ने दियो। मलाई त लतारा लतारा हातमा फोरै पर्ने लाग्यो क्या, साङ्लो यस्तरी मुठी पारेर छोप्दाखेरि। अब फेरि अझ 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 अहिले लतारी स्कुप अहिले त मेरो अगाडि आयो, कर्नेले उसो तान्दा पनि गएन, मेरै मसितै आउने अरे कि फेरि। जाम बाँदर यहीँ छ होइन, अब यहाँ कुरेर बस्नुभन्दा त त्यसलाई त्यो बाँदरलाई गएर अझै तल लहटेको राम्रो होइन, बेस्ट। अनि त्यही भएर हामी अब तल जाँदैछौँ। अहिले त गुलेली छ मेरो हातमा, ढुङ्गा हेर्नु कति छन् यहाँ, ढुङ्गा गोजाभरि ढुङ्गा छन्। ए, यसले अब बाँदर हान्ने, अनि बाँदरलाई नेटो कटाइदिनु पर्यो। तर बाँदरले लहट्छ कि यहाँ उदिको बाँदर फेरि डेन्जर हुन्छ, अलिक ख्याल गर्नुपर्छ। सचिन दाइ आयो जङ्गलमा अब बाँदर सादर। बाँदरले मेरो बोली सुनेर भागिदियो नि त यार। ज्याकले कस्तरी लतारे। अब हामी यो बाटोमा, यो पँध्रा जाने बाटो हाम्रो गाउँतिरको। ए ओइ ओइ कर्नेलाई यहाँबाट लतारो, कर्नेलाई उहाँ ला र। ओइ रुक, ओइ, यहाँ म छोप्छु। उहाँ छ कि बाँदर, ऊ उहाँ उटो हल्ला खाने।
यसलाई उहाँ पारिएर हान्ने मान्छे होइन नि।
पारिबाट हिँड्नु नानम कता उता पारी कि उहाँ?
त्यहाँबाट हान्ने हुनु पर्यो, यसै जानु पर्यो माथि।
ल मेरो गाडी सुकिसक्यो। ए बाँदर, ओइ, मेरो गाडी सुक्यो, छिटो जा। ए लाग्यो अहिले त झन् तल जानु पर्यो कि अझै। सासै बढिसक्यो मा कसम बाँदर हान्दा हान्दा। गाउँमा यस्तो गाह्रो छ नि त यार, मकै जोगाउन परिहाल्यो। ऊ ऊ ज्याक खै त बेल्ट कहाँ यो त ज्याकको बेल्ट खै? ज्याक छोडिदिएछ क्या गाई जुत्ताबाट, त्यो उहाँको साङ्लो फुकाएर हामीले उहाँ बाँधेर आएको थियौँ, छोडिदिएछ। अब के गर्ने, यसलाई थाम्न सकिन्न, यत्तिकै छोपेर कानमा छोपेर बस्ने कुरो भयो। अब यत्तिकै छोडिदिउँ यसलाई, तल खोलातिर नगए भयो कि फेरि खोलातिर नगए है। अब तल जानु पर्यो, अझै तल लैदिउँ, यहाँबाट तल त गयो।
सक्यो उहाँ थिएँ मैले। अब लहर्दा लहर्दा बाँदर अझै तल गइरह चिच्चाको सुनेर, त्यही भएर अझै तल जाऊँ होइन गर्ने, अझै तल जाऊँ। ज्याक र शीतल खानु ज्याक ला, यिनीहरू तलतिर गएर बाघले नछोप्दै हुन्थ्यो कि, अरू त जहाँ अब केही टेन्सन हुन्न। उहाँ खानु दुइटै ज्याक र शीतल। बुटो हल्ला उहाँ हार्ने त उहाँ। यो बाँदरले खोलो नेटो कटाइदिउँ अनि बल्ल हामी घर जाने। यो बाँदरले अब हामीले खोलो पारी पारिन्छ अनि बल्ल हामी घर गइन्छ। त्यसभन्दा गइन्न, यहाँबाट झर्दिउँ होइन। पुरा पसिनाको खोलो बग्यो, बाँदर पनि खोलामा पुग्न लागिसक्यो, पसिना आयो। ज्याक र शीतल उहीँ तल कहाँ हो कहाँ पुग्यो, यहाँबाट देखेको पनि छैन अहिले त। ऊ आऊ शीतल देखियो, ज्याक पनि ऊ त्यहीँ रुँगेर बसेको रहेछ बाँदर। अझ यहाँ बुटा हल्ला, ऊ खोलो पनि देखिन ला, ऊ खोलो ऊ त्यहाँ घर जस्तो सेतो सेतो टिन लगाएको त्यो टङ्की हो हाम्रो। अब यसलाई खोलासम्म पुऱ्याएर बल्ल जाने भन्ने, अब त्यति त गर्न पर्यो। मेरो घाँटी पनि सुकेर अर्कै अर्कै आवाज भयो होला। गर्ने त केही पसिना आएन नै तेरो त, किन हो? उहाँ बाँदर छ भने सबिनलाई गुलेली दिन्छु महान। मेरो त ओभरै पसिना आयो यार, बोली पनि अड्किन लाग्यो अब त, हुन लाग्यो अब त, हैट हैट भन्न पनि म त। पारिबाट ऊ काका बुवाहरू चिच्याउन, कता गयो बाँदर, कता गयो काका बा, बाँदर कता गयो? म त केही यहाँबाट केही बाँदरै देख्न छाडेँ अब त, यहाँको त सबै झऱ्यो अब तल। उहाँ पारी चाहिँ अर्को बुवाको टिमहरू, यता हाम्रो टिम छ तिनजनाको। यताको बाँदर त पुरै निखारेर हामीले उहाँ डाँडाबाट निखार्दै निखार्दै ल्याएर खोलामा पुऱ्याइयो। अब खोला लगभग कुकुर दुईवटा कुकुर अनि हामी तिनवटा कुकुर, पाँचवटा भएर लहटिरह्यौँ। त्यो माथि हो, माथि अहिले हाम्रै टाउको माथि, मैले त देख्दै नदेखेको कसम यार। यसलाई हान्न पर्छ। सो हामी चाहिँ अहिले यहाँ आइयो होइन, यहाँ खोला ऊ त्यही खोलो हो, अनि हाम्रो ज्याक र शीतल ऊ त्यहाँ छन्। अब यो खोल्सो पारी जानु पऱ्यो कि हामी ऊ त्यहाँ पारी, बाँदर चाहिँ उहाँ पारी, ऊ त्यो सल्लो सल्लो देख्यो नि उहाँ पुऱ्याइयो। यहीँबाट चाहिँ ए चिच्चाइ चिच्चाइ ढुङ्गा हानी हानी पुऱ्याइयो। ज्याक शीतल त्यही बस होला, यहीँबाट जान सकिन्छ गर्ने, यहाँबाट सकिन्न क्या। यस्तो भिड छ यहाँ, क्यामेरामा देखिएन तर भिड बहुत धेरै भिड छ, यहाँबाट जान सकिन्छ भनेदेखि अहिले। ओइ माटो नखेल्न, यसले झन्डै खेल्यो, यहाँबाट खसालिदियो। हेर त कस्तो भिड छ। के भयो? सबिनलाई कटसको काँडाले गोबे जस्तो हो, बहुत बहुतै छन् के कटस काँडा पनि। फेरि यस्तो भिड छ, क्यामेरामा देखिएन पक्कै मलाई थाहा, तर बहुत भिड छ गाइज यहाँ। यति वान मिस गेम फिनिसवाला भिड छ, ख्याल गरेर जानुपर्छ यार। रुख म पहिला जान्छु, तिम्रो पछि आइज बुझ्यौ। म त अलि पाएको नि त, म त तिम्रो जस्तो कहाँ हो र। कसम बहुत उस है, ख्याल गरेर आइज है, बहुत चिप्लो हो मेरो यिन चप्पल त बहुत चिप्लिन्छन् कि फेरि झन्। भोक लागिसक्यो, पानी पनि खान पाइए छैन, 3 घन्टा भइसकेछ आएको, 12 बजिसक्यो। यस्तो यस्तो खोलो छ नि यार। ज्याक ला ल ज्याक ला, अब यिनीहरू उहीँ छोड्डे, अब उहीँ छोड्डे यिनीहरू। अब सबिन आउन सक्ने हो भने सबिनलाई लिएर आऊ, तँ त बरु सक्छस्, गर्ने त बरु ट्यालेन्ट छ। म त आइसकेँ, अब म त आउनु पऱ्यो। ज्याक यताबाट आयो, ज्याक रुक है रुक, धन्न ज्याक रहेछ हाम्रो यसो यहाँ बाँदर लखट्न सहयोग भयो। आइज आइज आइज, शीतल आऊ, शीतल पनि आइछिन्। ए यहाँ त खोल्छ है यार, कसलमै गएको यार म त यहाँ त यार, हेर त कस्तो खोल्सो रहेछ। आउँदै हम उता फेरि काका बा चिच्याउन ह के। ओए काँडाले गयो, ओए यो काँडो रहेछ यार, म त देख्दै नदेखेको, बहुत कडा काँडो। ओए ओए गर्ने काँडाले गयो, ओए पुरै म त देख्दै नदेखेको, मैले त पात भने च्याप छोपिदिएको, यस्तो काँडो रहेछ नि त। ओए यहाँ काँडो, यहाँ काँडो सबिनलाई भनिदिनु पऱ्यो नि फेरि, यसले पनि मैले च्याप छोपाउने काँडोको यस्तो उहाँ। ओए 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 म कुकुर चिप्लिरहेको यार, म कसरी नचिप्लिम्ला र अब। ए म त धन्नै गएको यार मोबाइलसित, ए धन्नै बाल बाल बाँचे यार। सबिन त्यसरी आउँदै हो। ओइ अलक्षिण भयो, बाँदर फर्किन सक्छ अब, अब बाँदर फर्किन सक्छ, अलक्षिण भयो, मैले आछु गरेँ। ए सबिन भयो, सबिन त आउन सक्ला नि। मेरो हातमा मोबाइल चाहिँ एउटामा एउटा गुलेली छ, तर पनि म निस्किरहेको कि सजिलो रिजो, सजिलो त त्यस्तै हो, अब निस्किरहेको भनौँ। ज्याकले फेरि मलाई कुरिरह माथि आएर, ल हिँड हिँड ज्याक, शीतल कहाँ पुग्यो, उहाँ पुगेछ।
फाइनली गाइज हामी खरेनमा आइयो। खरेनमा आइसक्यो जाउँ, खरेन त बाटै त अब होइन, अब त बाटै बाटो होला पक्का नि, तर ठाडै छ खरेन पनि फेरि यस्तै छ। यो पनि काँडो, जहाँ पनि काँडो, यस्तो भन्ने। ए कुकुर ज्याको अगाडि हिँड्नु आउँदै काका बा फेरि चिच्चाएर यहाँ ज्याकलाई गर्मी भएछ कि यहाँ यसरी बस्यो, गर्मी भएर यस्तो शीतल ठाउँ आएर खोज्यो। उहाँदेखि उहाँ माथि डाँडोदेखि बाँदर झार्दै झार्दै ऊ त्यहाँ पुऱ्याइयो। त्यहाँबाट तल चाहिँ भिड थियो, त्यहाँ झरेन। माथि एउटा कुकुर पठाइयो, कुकुरले झारेर ऊ उहाँ हान्नु बाँदर ऊ त्यहाँबाट यता आउँदैछ, ऊ त्यहाँबाट माथि निस्किन्न बाँदर, किनभने त्यो अलि माथि कोहीले अहिलेसम्म निस्केकै छैन, हामीले जति लहटे नि पहिला पहिला पनि। त्यो बाँदरले यता यता लगाएर यो तल साउने पानी अन्यतिर लगाएर छोड्नुपर्छ अरे। एकछिन रेस्ट गरिदिउँ अनि उता जान्छौँ। यहीँ वारीबाटै हान्ने, पारी त गइन्न हामी, बाँदर हान्न गइन्छ र नजाम भने कर्ने गइन्न। 12 बज्यो, भोक लाएर ओभर हतन ला होइन। म त बिहान चिया मात्रै खाएको कि केही खाएन। त्यसपछि ऊ ज्याक माथि हो, ज्याकको साङ्लो पनि काका बुवा सिम रहेछ, त्यसलाई पनि यसो मिलाउनु पऱ्यो। मिलाउनु के के बाँध्नु पऱ्यो। अब फेरि साउने पानीतिर गयो भने फेरि बाघको अलि डर छ त्यतातिर। ऊ त घैट डाँडा भन्छ त्यहाँ, घैट डाँडा, ऊ त्यो डाँडा हो। यो साइडतिर बाँदर निस्किन्न कि खासै, फेरि उतैबाट ल्याएका हुन् बाँदर त ल्याउन त हाम्रोतिर पठाइदिएका हुन्। ए काका बा कहाँ जान हौ? मेरो घाँटी एउटा बोली जाउन छोड्यो, काका बालाई बोलाउँदा पनि बोली आएन। यो ज्याकको साङ्लोकै बाँध्न पर्यो ज्याकलाई, काका बाको हातमा छ कि त्यसले बाँध्दैछ आनन्दै हुन्छ। ए फाइनली हामी काका बासित भेट्यो 4 घन्टापछि। चिच्चाउँदै तपाईँको बोली मात्रै सुनेको थिएँ मैले त। अब यसलाई पहिले बाँध्नु पर्यो हुँदैन, यस्तै फुत्काएर हिँडेछ कि यसलाई यस्तो यसलाई। सो गाइज अहिले चाहिँ हामी यो खोलाको यो टङ्की बनाउने बेला खनेको बाटोमा आइयो होइन। यो टङ्की बनाउँदाखेरि यो खोलामा जाने बाटो हो। उहाँ माथिदेखि झर्यो, उहाँ बुवाहरू हुनुहुन्छ। पानी खान बहुत तिर्खा लाग्यो कि। अहिले चाहिँ 1 बजेर 7 मिनट गइसकेछ। अहिलेसम्म बिहानदेखि चिया बाहेक केही खाइएको छैन। बिहान चिया र बिस्कुट मात्रै खाएर हिँडेको, पानी पनि खान पाइएको छैन। त्यही भएर अहिले चाहिँ पानी खान जाँदैछौँ हामी। कर्ने उता अगाडि छ, सबिन पछाडि छ, अनि बाँदर चाहिँ यता त छैन, उहीँ पुग्यो बाँदर, उतै उतै पुऱ्याउने भनेर बाँदरले। अब पानी खाएर एकचोटि हामी निस्किन्छौँ, उतै यहीँ बाटो जान्छौँ। अनि उता बुवाहरूले रोक्न हँ किन कर्नेले यहाँ छोप्न भने गुले छोप्न, ज्याकले म छोप्छु। यिनीहरूले पनि पानी खाँदैछ नि यहाँ। ज्याक पनि बहुत तिर्खा रहेछ, यो पानी नखाऊ है, हिँड उता हालस्। ज्याक बहुत तिर्खा रहेछ, यस्तो पानी खा ज्याकले। अब यसलाई रोक्न सकिन्न, रोक्ने झन् धमिलो गराउँछ, पानी त्यहीँ खान्छ, त्यहाँ नरोकौँ। ऊ त्यहाँ पर छ कि टङ्की छ, त्यहीँ जान खान लाखामा हामी चाहिँ त्यहीँ जान। आइज उता गएर खालस्, खाएको खाइ भयो यार यो त। आइज आइज कि ज्याक उतै गएर खालस्। लिएर आएको मैले ज्याकले। यहाँ घनाघोर जङ्गल भयो यार। उति बेला हामी त्यो पिकनिक सिकनिक गर्न आउँथ्यौँ कि लकडाउनमा पुरा खुल्ला थियो, अहिले त पुरा झारसार पलाएको छ। हुन त बर्खाको बेला जताततै यस्तै चाहिँ हुन्छ, डर लाग्दो। रोक्न कहाँको पानी खाने हो? उहाँ माथि, उहाँ माथि जाने अरे हामी चाहिँ। ए ढुङ्गै ढुङ्गा खाने, यस्तो झार छ, झार हो कि झाङ हो। सो अब यहाँ पानी खाऊँ होइन, यहाँबाट यसरी आउने रहेछ पानी। अनि यो पानी खान्छु हात खुट्टा धोएर। अनि कर्ने फेरि यस्तो यहाँ ढुङ्गा सुङ्गा खान, गोटा सोटा खोजाम पनि भन्दैछ। यसो म पानी खान्छु र खोजामलाई कि रुक्न, पहिला पानी खान त दे होला र यस्ता हेर्न चेक गर्न हात हालेर पहिला ढुङ्गा निकालेपछि त हात हाल्ने होला नि।
हुन्छ ए
ए मा कसम कत्रो है गोडो यो मेरा उही टोक्ला माटो नि यत्रो यार, यस्तोमा गोटा हो, यस्तरी भेटिने रहेछन् माटो। यो त कत्रो हो ओए, ओए मा कसम यो त यत्रो गोटो चोपो गर्नेले हामी गोटा खोज्न आउनु पर्ने रहेछ खासमा। यस्तो यार यत्रो गोटा भेटिन्छ नि यो सिजनमा। ए माटो नि यत्रो गोटो भेट्यो गाइस, हेर्नु त। भोक लाएर भात खाएर आएको त दिउँसभरिको काम हुने यार। गोटा खोजेर एक गराउनु हुन्थ्यो 1 किलो, अनि गएर हानिदिनु हुन्थ्यो। पानी खान्छु पहिला। यहाँको पानी यस्तो छ नि कसम फ्रिजको भन्दा चिसो के, यस्तो चिसो पानी मस्त। कसम यति चिसो पानी छ नि यहाँको, कसम के ओभरै चिसो हो। यस्तो मजा आयो जे होस्, बुटोलतिर फ्रिजको पानी भन्दा चिसो। सबिनलाई भन्दै यो खाना भनेर यसले खान्न भने। अनि कर्नेले फेरि गोटा खोजम कि खोजम भने उता काका बाले सचिन सचिन भन्दै चिच्याउन एउटा भेट्यो भयो क्या, अब छोड्दे। ज्याक त यस्तोमा चिसोमा बस्यो, कर्नेले दुईटा गोटा भेटाइसक्यो। अब गोटा मार्ने हो कि उता बाँदर हेर्ने हो, यस्तो दुःख गरेर बाँदरलाई यहाँबाट झारेर उहाँ पुरा खाम। जहाँ गोटा त फेरि भोलि भोलि उस गर्ने छोडिदिउँ क्या गोटा त यहाँ दुधामा हालिदिए। गोटा छोडिदिनँ भन्दैछु मैले होइन, गोटा छोडिदिनु पऱ्यो कि।
ऊ गयो यहाँ फेरि राख्दैन, यहाँ कसरी हिँड्ने रहेछ, ठुलो गोटो हाल्दैन। ओए हिँड्यो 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 हिँड्यो, क्या मजाले हिँड्यो गोटो। यो अझै यहीँ देखियो है, दुलाभित्र छिर्यो। तैँले पानी खाएँ, हात खुट्टा धो अनि जाऊँ। गोटा छोडिदिनु भने मैले, किनभने हामी बाँदर हेर्न जानु हो। अब गोटा राख्नलाई केही ल्याउनु भने ल्याइए होइन, नभए त मार्नै हुन्थ्यो। सो गाइज हामी चाहिँ होइन त्यहाँ पानी सानी खाइयो अनि मुखसुख धोएर म निस्किँदैछु। बुवाहरू त्यहाँ आउन हामी आइसक्यो। अनि पछि म चाहिँ गर्मी भएर पुरै यो पनि रुजेछ, पसिनाले भित्र पुरै रुजेछ कि मेरो त यो भुतुक्कै भयो। सर्ट पनि काट्छु एकछिन चाहिँ म, यो त पुरै रुजे होइन पुरै। अनि बुवाहरू त्यहाँ आउनुहुन्छ, कहाँ गयो बाँदर? अब यिनी दुइटा यहाँ ज्याक र शीतललाई बाँदर छोपेर दिने अन्न बुवाले। यी भोका खान, हामी पनि भोका। यो बिहान 8 बजे हो हिँडेको, अहिले 2 बज्न लाग्यो क्या।
गाडो नि, यिनी गाडो नि,
यस्तो तकरी बाँदर लहटे आज त यिनीहरूले त खाना पनि खाएन। कहाँ छ त खै बाँदर? ल हान हान मैले अब कहाँ लिएर जाने यो? तपाईँले त खाना खाएर आउनु होला नि, हामी त खाइ होइन नि फेरि। आज खाना परेन अरे, पानी खाएको यसो पेट त भरे नै भयो। एउटा बाँदर देखिन्नन्। सुनसान छ कि पुरा, बाँदरले चाल खेलेको हो क्या हामीसित, केही आवाजै छैन कि फेरि, पात पनि हल्ला छैन। छनलाई यहीँ हुँदी छ कि फेरि ढुक्क हो बाँदर।
हल्ला गरेर जान्छ, माथि
मेरो घाँटी सुकिसक्यो कसम यार, भोलि मेरो भोलिको भ्लगमा घाँटी बसेको आउनु सक्छ। अब आजको भ्लग त यहीँ जाउने भयो पुरै। गए जस्तो सुनसान छ कि पुरै, बाँदर आफै निस्के जस्तो, सचिन दाइ त डराएर बाँदर आफै निस्के जस्तो पुरा सुनसान छ। ए गाइज, ऐ गोटो मार्ने थियो गर खुब खुट्टामा जुकै गडेछ, सानो रहेछ धन्न। ए यति सानो जुको गडेको धन्न केही गरेन चाहिँ यो जुको। अरे खुट्टा गडेको धन्न खुनसुन खान पाइन्छ धेरै। यिनीहरू चाहिँ अहिले यस्तो शीतलमा मस्त बसिरहन्, ज्याक र शीतल। अब हामी पनि जान्छौँ। अहिले चाहिँ 2 बजिसकेछ होइन। भोक लागेको थियो, भोकलाई पनि पानीले यसो मेट्दै। अहिले चाहिँ कस्तो दिमागले काम गरेको थियो, पानी खाएपछि त फेरि रियाउन सुरु गरे। अब हुन्छ नि ज्यानमा अब त तागतै छैन कि, हिजो साँझको भातले अहिलेसम्म चलिरह। त्यही हो। अब जाम घर जाम, खानासाना खाइदिउँ। अनि अब दिउँसभरि आज चाहिँ म सुत्दिन्छु, थकै लाख ज्वरो नआए हुन्थ्यो अरूभन्दा नि। यस्तो हिँड्ने गर्मीमा जङ्गल जङ्गल क्या हिँड्ने हो होइन, एक्कासी चट्ट सेयर गर्नु। अब छिटै 5K हिँड्नुपर्छ, 4K त पुगिसक्यो है। अनि चट्ट बाह्रमा अझै 15-20 मिनटको बाटो त छ होइन, यो बाटो गएर उहाँ निस्किने हो, उहाँबाट उता निस्किने हो, 15-20 मिनट लाग्ला। त्यही हो, 15-20 मिनटको बाटो धेरै होइन। उहाँ कहाँदेखि कति हिँड्ने हो, म त अहिले टाँक पनि काटेको, बहुतै गर्मी भएको, त्यही भएर सबिन उहाँ पुग्यो, ज्याक यहाँ हो। त्यही हो, अब आजको लागि यति नै गाइज, बाई। आइज न हेर्न, यत्नैबाट फुङ्गाल्न डर आयो।